नेपाललाई विश्व शान्तिको केन्द्रका रूपमा प्रवर्धन गर्ने उद्देश्यसहित टुर डे लुम्बिनी–पेडल फर पिस 2026 आयोजना हुने भएको छ। आगामी वैशाख 15देखि 19 गतेसम्म काठमाडौँदेखि लुम्बिनीसम्म साइकल यात्रा सञ्चालन गरिने आयोजकले जनाएको छ। अभियानका संस्थापक मेघ आलेका अनुसार यस यात्रामा नेपाल तथा विदेशका साइकल यात्री, युवा, कर्पोरेट क्षेत्रका प्रतिनिधि र सञ्चारकर्मीहरूको सहभागिता रहनेछ। शान्ति, सह अस्तित्व र पुनर्निर्माणको सन्देशलाई जनस्तरसम्म पुर्याउने लक्ष्यका साथ यो कार्यक्रम सन् 2012देखि निरन्तर सञ्चालन हुँदै आएको छ। सामाजिक उद्यमी तथा अशोका फेलो आलोको अवधारणामा सुरु भएको अभियानलाई विश्व साइकल यात्री पुष्कर शाहले नेतृत्व गर्दै आएका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट विश्वभर शान्तिको सन्देश फैलाउने लक्ष्य यस अभियानको मूल उद्देश्य हो। संस्थापक आलेले नेपाल भारत र चीन जस्ता ठूला अर्थतन्त्रबीच अवस्थित भएकाले विश्व शान्तिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने सम्भावना रहेको बताएका छन्। उनका अनुसार यो अभियान मार्फत नेपाललाई शान्ति संवादको केन्द्रका रूपमा स्थापित गर्ने प्रयास भइरहेको छ। यस वर्षको संस्करण विशेष गरी युवाहरूको सक्रिय सहभागितामा केन्द्रित रहनेछ। डिजिटल युगमा युवाको ऊर्जा, शारीरिक सहनशीलता र सामाजिक उत्तरदायित्वलाई जोड्दै दिगो र शान्तिपूर्ण भविष्य निर्माण गर्ने लक्ष्य राखिएको आयोजकको भनाइ छ। यात्राका विभिन्न चरणमा स्थानीय समुदायको समेत सहभागिता रहने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै आलेले विश्वव्यापी द्वन्द्व जस्तै रुस युक्रेन युद्ध र अमेरिका इरान तनावका कारण बढ्दो अस्थिरताबीच यस्ता शान्ति अभियानको महत्त्व अझ बढेको बताएका छन्। भविष्यमा शान्ति क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वलाई लुम्बिनी शान्ति पुरस्कार प्रदान गर्ने योजना पनि अघि सारिएको छ। नेपाल पर्यटन बोर्डका अधिकारीहरूले यस अभियानले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय सहभागिता बढाउन सकिएमा पर्यटन प्रवर्धनमा समेत उल्लेखनीय योगदान पुग्ने उनीहरूको धारणा छ। टुर डे लुम्बिनी–पेडल फर पिस अभियानले साइकल यात्रा मार्फत शान्ति, सह अस्तित्व र विश्वव्यापी ऐक्यबद्धताको सन्देश प्रवाह गर्दै आएको छ।